सबै कार्ड चाहिन्छ, कार्ड बिना हुन्छ भने तपाईँ अहिले मसँग आएर आउनु दिएको नि।
ए।
आउनु पाउँदैन नि तपाईँले, यसो कार्ड चाहिन्छ।
यहाँभित्र कार्ड मात्रै, कार्ड भएको मात्रै घुस्छन्।
होइन, आज मान्छे हाम्रो एउटा दाइ बितेछ, उहाँ जलाउनु भयो कि आज मलाई नि।
अनि यस्तो।
तपाईँ नहुँदा ल पानी दिनु, खर्च दिनु बिर्स्यो। हामी साथीहरूलाई भन्ने अब।
त्यहाँ फेरि अब तिनजना छन्।
अरूहरूलाई
यो हामी ठुलो गुम्बामा आएका छौँ दिदीसँग, एउटा दिदीलाई पुर्याउन आएको थिएँ अनि भित्र घुमाउन लाग्नु। गुम्बा खै त दिदी अनि? त्यो माथि?
उता बजार जानु नि तपाईँ, हेभी खतरा छ।
एक्लै त फेरि घुम्न पाइँदैन होला नि।
किन नपाउने, यसो एक राउन्ड गरेर।
कसैले केही भन्न त भन्दैन।
खाना खानुभयो?
खाना खाएको छैन, अब जाने हो।
खाना यहाँ खाने भए एकछिन बस्नु।
नै नै नै, रुममै खान्छु म। यतातिर त कस्तो राम्रो है।
के पायो? के पाएको यो? हामीलाई पाएन नि त।
यो चाहिँ ठुलो गुम्बा माथि टपमा है। हामी टपमा आएको घुम्नको लागि, एउटा दिदीलाई पुर्याउन आएको, दिदीले घुमाउन ल्याउनु भयो भित्र। त्यत्तिकै चाहिँ भित्र घुस्न पाइँदैन रहेछ दिदीको I card हुनाले। मैले चाहिँ म पनि घुम्छु नि दिदी भनेको, अनि दिदीले घुमाइराख्नु भएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँ दिदीले हो घुमाउन लगाएको।
तपाईँ एक राउन्ड जानु, एक राउन्ड जानु, यता यस्तो एक राउन्ड के जानु।
कता? भिडियो खिचेपछि कसैले केही भन्न त भन्दैन नि होइन दिदी? यो गुम्बा मेरो चाहिँ आज यो गुम्बामा घुम्न पाइयो, खुसी लाग्यो। साथीहरू तपाईँ पनि यो भिडियो मार्फत हेर्नुहोस्, यो गुम्बा माथिबाट यो तलको भ्यू चाहिँ फेरि खतरा देखिन्छ है। यहाँ हेर्नु, ओ my God, यो चाहिँ काठमाडौँको भ्यू हो। यो गुम्बाको माथि टपमा आएर हामी भिडियो बनाइराखेका छौँ। मैले अघि देखाएको दिदी मार्फत आएको है, नत्र त्यत्तिकै चाहिँ माथि छिर्न पाइँदैन, I card हुनुपर्दो रहेछ। यो गुम्बा यो भित्र चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो गुम्बा माथि टपबाट तलको भ्यू चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्। ओ my God, खतरा बबाल छ, बबाल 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 छ। ल दिदीहरू एकछिन फोटो खिच्ने भन्दै हुनुहुन्छ, म चाहिँ फोटो खिचिदिन्छु। यता दिदीहरू फोटो खिच्ने भन्दै हुनुहुन्छ है, म चाहिँ खिचिदिन्छु एकछिनमा फोटो। त्यसपछि म यहाँबाट देखिने तलतिरको सबै भ्यूहरू कस्तो देखिन्छ भनेर म तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। दिदीहरूको मैले फोटो खिचिदिएको, यति बुढो बुढो लगभग 45-50 वर्षको हुनुहुन्छ नि त, अनि मलाई चाहिँ दाई भन्दै हुनुहुन्थ्यो क्या। यताको दाई भन्ने शब्द के भनेपछि जसलाई पनि काठमाडौँतिर रेस्पेक्ट गरेर बोल्ने क्या, त्यो कारणले दाई भन्नुभएको। मलाई चाहिँ कस्तो अचम्म लाग्यो क्या दाई भनेको सुन्दाखेरि। यो यतातिर हेर्न सक्नुहुन्छ, यो चाहिँ भर्खर बन्दैछ सायद, यो यता गुम्बातिर, अनि यतातिर चाहिँ तलतिरको भ्यू देखिन्छ। यो चाहिँ गुम्बा भयो। गुम्बाभित्र चाहिँ खोइ के सायद मन्त्र भइराखेको छ है। यो हेर्न सक्नुहुन्छ, पुरै गुम्बा छ। यो चाहिँ काठमाडौँको भ्यू, यतातिर माथितिर कालीमाटीतिर, अनि कालीमाटीबाट यो हेर्न सक्नुहुन्छ तलतिर चाहिँ काठमाडौँ। अनि उता म एउटा नौतले धरहरा पनि देखाउँछु है, जुम गरेर कतिको देखिन्छ त्यो चाहिँ थाहा भएन। यो हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, यहाँनिर चाहिँ यो नौतले धरहरा पनि देखिँदो रहेछ यहाँबाट। मेरो पछाडि चाहिँ ठ्याक्क गुम्बा, यो गुम्बा चाहिँ यो के भन्ने कलङ्कीको चोकभन्दा ठिक्क भित्र आइसकेपछि माथि टपमा रहेछ, उकालो चढ्नु पर्दो रहेछ गाडीबाट, बाइकबाट चाहिँ। अनि यसमा चाहिँ कोही खान नपाएको दुखी गरिबलाई चाहिँ खाना खिलाउने कार्यक्रम पनि रहेछ भक्तपुरमा।
शान्तिको अग्रज सिद्धार्थ गौतम हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ नाम चाहिँ थाहा भएन मलाई, तर एकदमै राम्रो छ। यो हेर्न सक्नुहुन्छ के हो, कसैले नाम थाहा छ भने भनिदिनु होला। एउटा दिदीलाई पुर्याउन आएको भित्र। कस्तो लाग्यो तपाईँहरूलाई गुम्बा? मैले पुरै देखाएँ लगभग यो गुम्बाबाट देखिने तलतिरको भ्यू, काठमाडौँतिरको भ्यू र यो पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँबाट छिर्ने यो मेन गेट। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला तपाईँ यो भिडियो मार्फत तल कमेन्ट गरेर भन्न चाहन्छु।